स्पेसल चाहिँ तपाईँहरूले सायाङ र सानोदिमा हेर्न चाहनुहुन्छ, त्यही भएर उहाँहरूलाई अब हेलो त दर्शकबिनहरू, अङ्कल आन्टी, दाजुभाइ दिदीबहिनीहरू, म निको भइसक्यो भन्न। अँ ऊ भन्दैछ। 3 दिन कि 4 दिनसम्म औषधि खुवायौँ होइन। अस्ति चाहिँ कस्तो हो भन्दाखेरि दिमा चाहिँ माइत जानुभएको छ, यत्रो दिन किन बस्नुभएको भन्दाखेरि चाहिँ कर्कलको पानी जस्तो हुन्छ नि, यो टक्क झर्छ क्या, यो अडी यस्तो यस्तो हुन्छ यो पानी। निक्ल्यो निक्ल्यो निक्ल्यो, दुइटा निक्ल्यो। ऊ पापा माग्दैछ।
दिँदैछ अनि त माग्छ।
लाजा।
त्यस्तो।
ए, काम गर्नेले तर पचाउँछ, म त हार्डवर्क गर्दिनँ नि त।
ठिक पनि।
हेलो नमस्कार, गुड मर्निङ। अहिले बिहान छ नि त, त्यही भएर गुड मर्निङ। हुन त यो भिडियो हेर्दा हेर्दा बेलुकी हुन्छ होइन। अनि यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु होइन। हामी आइसकेका छौँ सबैजना फ्यामिलीलाई। अनि अहिले नि यसो विचार गरेँ एउटा भिडियो बनाइहालौँ न त भने होइन। सोचेँ मैले, अस्तितिर चाहिँ भ्लगहरू खासै बनाइनँ मैले। अनि एक्कासी यो चाहिँ अलिक दिनपछि बनाउँदैछु भ्लग। अस्तितिर चाहिँ कस्तो भन्दा यो केदार राईको च्यानल अलिकति अगाडि भोजपुरको स्टक पनि थियो नि त, दुईवटा जति कति जरा भिडियो, दुईवटा जति भिडियो थियो बाँकी नै खिचेर लिएर आएको। उता चाहिँ भिडियो अनि बत्ती गएर एडिट गर्नु नपाएर यतै लिएर गएर हालेको। अनि त्यो बेलासम्म दिमाहरू आइसक्नु भएको थियो। अनि दिमाहरू आएको भिडियो चाहिँ योभन्दा अगाडि दुईवटा, एउटा भिडियोभन्दा अगाडि हालेको थिएँ। अनि त्यही भएर आज फेरि गर्दैछु भ्लग। अस्तितिर चाहिँ भिलेजहरूको चाहिँ धेरै खिचेँ, भिलेजहरूमा आइसकेको छ भिडियोहरू होइन। अनि आज अब के बनाऊ के बनाऊ भइरहेको थियो खाना। आज चाहिँ हामी एग करी बनाएर खाँदैछौँ होइन, एग करी। अनि स्पेसल चाहिँ तपाईँहरूले सायाङ र सानोदिमा हेर्न चाहनुहुन्छ, त्यही भएर उहाँहरूलाई अब देखाउनुपर्छ भ्लगमा। अब त्यतिकै त के देखाउनु, अनि एउटा अब बाहना भनौँ न, खानाहरू पनि बनाएर खाएको देखाइदिइहालौँ भनेर हो। अनि लिएर आएको। अहिले म चाहिँ कति भयो भर्खर उठेको, आधी घन्टा जति मात्रै भयो। पर थम्बनेल बनाउँदै थिएँ अनि यसो सम्झेँ भ्लग बनाउनु पर्ने भनेर तातो पानी खाँदै आएको। अनि यहाँभित्र दिमा रक्सी पार्दै हुनुहुन्छ सानो दिमा। अहिले चाहिँ हाम्रो सायाङको कपडा धुनु खोला पठाएको छौँ, खोला गएको छ होइन। अनि यतै समिताले चाहिँ घर लिप्दैछिन् बिहानै अघि नै आएर तातो पानीले तताएर खायो। अनि मैले चाहिँ खाँदैछु भर्खरै। घर लिप्दैछिन् बिहानै। अनि सायाङ चाहिँ माथि छ। ओ सायाङ यता आइज। ओ बाउसँग के गर, आऊ हेर न आउँछ। अनि फाइनल्ली दर्शकहरू सायाङ चाहिँ निको भइसकेको छ होइन। नि म निको भइसकेँ भन्, औषधि खाएर निको भयो हो दाइ भन्न। हेलो त दर्शकबिनहरू, अङ्कल आन्टी, दाजुभाइ दिदीबहिनीहरू, म निको भइसकेँ भन्न। अँ ऊ भन्दैछ। औषधि खाएर निको भएँ भन्न। अँ
के भन्दैछ? निको भयो भन न, अनि बोल्नु पनि सक्छ।
ए लड्छ। खै खै तेरो हात छोड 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 छोड, यहीँ उठ, आया आया आया, यहाँ बस्दै गर है, बाबासँगै बस्, माथि बाबामा जाऊ। सायाङ चाहिँ यति छिटो निको भयो भन्नुहुन्छ होला, तर अलिक टाइम लाग्यो त्यो चाहिँ, किनभने भिडियो आएन नि त, अलिक ढिलो भिडियो मैले भ्लग त्यति बनाएको थिइनँ नि त, त्यही भएर। अनि कसरी निको भयो भन्नु चाहनुहुन्छ भने हामीले औषधि लिएर आएको थियौँ गएर दिक्तेलमा होइन। पखै त ए सर्ट पर्फ्युम आइदियो। यो औषधि लिएर यो यस्तो जस्तै यो चाहिँ यो अर्कै भएछ के हो यो। प्रायः जस्तो हामीले चाहिँ अस्तितिर चाहिँ यो ब्रोसलिन भन्ने हुँदो ए रोसलिन भन्ने प्रायः खुवाउँछौँ नि त हामी। पुरानो थियो त्यो, हामीले युज गरेर आधी मात्रै युज गरेको रहेछ नि त। अनि त्यस घोलेर खुवायौँ, त्यसले दुई गाँस मात्रै थियो, त्यसले धेरै हदसम्म निको बनायो आधी। त्यसपछिबाट फरक यो लिएर खुवाइयो, त्यसकै काम गर्दो रहेछ यसले पनि। अनि यो खुवाइसकेपछि पनि काम गर्दो रहेछ। लगभग हामीले 3 दिन कि 4 दिनसम्म औषधि खुवायौँ होइन। 4 दिन 3 दिनसम्म धेरै निको भयो, 4 दिनको पालामा त पुरै नै निको भयो। फेरि यो कस्तो छ भने यो औषधि सुरु सुरुमा सानोमै खुवाएको नि त चिसो लागेर, अनि यो खुवायो भने मात्रै निको हुने रहेछ प्रायः, त्यस्तो हुँदो रहेछ फेरि बच्चाहरूको चाहिँ होइन। त्यही भएर यो निको भइसक्यो, हस्पिटल लानु खासै परेन। यो औषधि खुवाउनु पऱ्यो, अनि नभए चाहिँ भएन भने अनि फेरि हस्पिटल लानुपर्छ भन्ने सोचिरहेको थियौँ, तर ठ्याक्कै निको भयो होइन।
अनि अब आज चाहिँ हामी एक करी बनाएर खाँदैछौँ दर्शकबिनहरू, हेर्दै गर्नु होला होइन। सायाङले भनिहाल्यो, बोल्ने भइसकेको छ, ए ए ए गरेर बोल्दैछ।
अस्ति त बोल्नु सकेको थिएन।
अस्ति त दर्शकबिनहरू रुनु पनि सकेको थिएन, बोल्न पनि सकेको थिएन लिएको बेला त होइन, बिरामीले गर्दाखेरि, र प्लस त्यो शरीरमा इनर्जी नै थिएन के। सकिन आँट्यो, म पानी खान्छु, थम्बनेल बनाउँदै थिएँ।
पानी खानु भएको छैन।
पानी खाइसकेको छुइनँ नि, खाँदै थिएँ तातो भएर। अस्ति चाहिँ कस्तो हो भन्दाखेरि दिमा चाहिँ माइत जानुभएको छ, यत्रो दिन किन बस्नुभएको भन्दाखेरि चाहिँ अब त्यो जस्तै रित लगिसके पछाडि दुरानमा पठाउनुपर्छ कि फेरि हाम्रो चाहिँ सिस्टम रित बुझायो, फेरि आइसके पछाडि फेरि बेहुला बेहुली मात्रै फेरि दुरानमा पठाउनुपर्छ क्या, फर्काउनुपर्छ। त्यतिखेर चाहिँ उता बस्छु भनेर दिपा मात्रै आउनुभएको रहेछ, अनि त्यसपछि बस्नुभएको हो, दुरान भन्छ क्या त्यो चाहिँ अस्ति रित बुझाएपछि। र दर्शकबिन अन्डा चाहिँ मैले यहाँ रेडी बनाइसकेँ, ठ्याक्क लाएर दुई दुई दानाको दरले अलिक बढी राखेको छु, एक्स्ट्रा फुट्छ भनेर। स्वामी त यता भात पकाउनलाई भाँडा पखाल्दैछिन्, लिपिसक्यो होइन त। अब अनि दिमाले आलु खन्नुहुन्छ, पोटेटो एक कडी बनाएर खाने हो मिक्स। हाम्रो सानो दिमा चाहिँ ऊ माथि लुगा धोएर आएर लुगा सुकाइसक्यो। सायाङले हेर्दैछ ऊ कतिखेर आमा आउँछ, ऊ टुवाबाट हेर्दैछ। दुई दाना ए आजभोलि त सायाङलाई पनि दुई दाना तिन दाना अन्डा चाहिन्छ, पहिला त एक दानाले पनि अलिक बढी हुन्थ्यो, अहिले चाहिँ केटोले खाइसक्दो रहेछ। अघि बिहानै दुई दाना अन्डा खायो होइन, लोकल अन्डा बिहान दुई दाना। त्यो निकाल्यो होला रक्सीमा। भातको भाँडा बसिसकेको छ समिताले चाहिँ, खाना बसाइसक्यो।
ए
खाना बसाइसकेको अवस्था।
उम्लियो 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 टक्क। आहा।
दुख्दैछ र समिताले चाहिँ
यहाँ दुख्दैछ। हिजो यहाँ दुख्दै थियो, म त मर्केछ भनेर तान्नु लगाएको, यहाँ पो दुख्नु थाल्यो।
सानोमा आमाले कुटेको बल्झेछ भनिरहेछ हेर्नु चाहिँ।
होइन,
उम्ल्यो उम्ल्यो उम्ल्यो।
माथिबाट कि झट्टरले हान्नु परेको थियो नि त, योपट्टि कि योपट्टि झट्टरले हानेको लागेन हौ, अनि यहाँनिर हानेको नि लाग्यो होला। अनि यतापट्टि अनि म त ल्या बल्झेछ भनेको कतिको।
दिमा चाहिँ यहाँ आलु खन्नु जाँदै हुनुहुन्छ, म पनि पछ्याउँदैछु।
मेलपी कामपी कैसा चरा खाइमा छिमेनी
अहिले उसिन्ने आलु तरकारी। ओ my God, हेर्नुहोस् यो कर्कलामा कस्तो पानी छ हेर्नुहोस् है, कर्कलाको पानी जस्तै भो, तुरी झर्छ ठ्याक्क लारे कर्कला। अझ मजाले अरे यो हुने रहेछ क्या, यहाँनिर रहेछ कर्कला पानी, फुत्त झर्ने त यो भयो त, यी यस्तो यी कर्कलाको पानी जस्तो हुन्छ नि, यो टक्क झर्छ क्या, यी यो अडी यी यस्तो यस्तो हुन्छ यो पानी, त्यही भएर कर्कलाको पानी जस्तै भयो भने जिन्दगी भन्छ नि। तपाईँले थाहा थिएन भने दर्शकहरू प्रायःलाई थाहा होला, कसैले त थाहा थिएन नि त, गीत त सुन्नुभयो होला। यो यस्तो यो वाटरप्रुफ जस्तो हुन्छ क्या, वाटरप्रुफ जस्तो हुन्छ यो कर्कला, अनि टक्कै झरिहाल्छ क्या यो।
वतन ओटा तुमाकाई
यी अलिकति अडियामा चाहिँ फुत्त झरी दौडिन्छ। यी हेर्नुहोस् है पानी, यी ए ए ए ए खन्दै हुनुहुन्छ।
खोइ आलु नै छैन बोटै।
फलेन क्या हाम्रो आलु, सबै मकै त लडिगएछ त नि, अस्तिको हावाले होला नि यो।
अब यहाँ
खै आलु छैन त नि, कसो नलिहाल्ने?
सिखी मन्तुको खै त पो कस यहाँ जति
छे एउटा मात्रै निस्क्यो है लु अहिलेसम्ममा, त्यत्रो दमको खन्दाखेरि। यी निक्ल्यो निक्ल्यो निक्ल्यो, दुईवटा निक्ल्यो। म चाहिँ आलु खन्यो भने दर्शक सबै काटी पठाउँछु क्या, एउटा तरिका हुन्छ नि त यो खन्ने पनि, सरक कसरी तान्नुपर्छ नि। म त खन्छु प्लाट्टै काटिहाल्छ, मान्तो रहेछ।
एक बोटमा दुई दुई दाना फलाएको रहेछ, फलेको। ल म चाहिँ जाँदैछु दर्शकबिनहरू फेरि मासतिर, किनभने नि माथि समिताले खानाहरू बसिसक्यो होला, त्यो पनि त देखाउनु पऱ्यो नि त होइन। यस्तै हो कि दर्शक, खिच्नुपर्छ होइन, छुट्टी जान्छ।
है
देवर भाउजू खेल्दैछ यहाँ।
है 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 खै नाचिँदैन यसो।
दुईवटा आलु खन्दाखेरि यति निस्किनु पर्ने खासमा।
निस्किनु पर्ने पाला त।
के भएको हाम्रो आलु यार, ऊ परसम्म खन्दाखेरि यति निक्लेछ। पहिला दर्शकबिनहरू यति आलु त दुई बोटमा आउँथ्यो, दुई बोट खन्दाखेरि। दिमालाई देखेर बोलाउँदैछ। ठुलोमा चाहिँ बसाउनु पर्थ्यो। कति बसाउने आलु
दुई तिन धाना खायो होला नि।
धोएर के न एकछिन होस् न, समिताले ठिकै चाहिँ गरेर राख्नु, समिताले गर्छ, छोड्नु एकछिन त्यहाँ उ गर्नुपर्छ।
हो त धुनुपर्छ यहाँ, धोएर भाँडामा
यता
त्यत्रो बाकुलो ल्याएको कि यो छामा
लिमा नले हाल्ने।
लिमा नयाँ नकधे सामान चाहिँ सिक मुरी किन कि यहाँ
ल आलु भयो गाइस, यो भित्र बसाउने हो यो। आलु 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 यसमै एकछिन उ पनि गर्ने, अन्डा पनि यहीँ हालिदिने अनि छोपिदिने। भाउजूले धुँदैछ हो, यसरी मुख धुनु पर्न। अघि नै तिमीलाई धोइदिन्न भनेको मान्नु भएन।
पाक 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 भात यता भात खानु जस्तो लागि के हात मुख धुँदैको त
के गर्ने? ए अँ हात धोइदिएको त पा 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 भात खाने बेला भन्ने कि के आयो मान्छेले।
पाक पाक भन्नु। कहाँ भात खाने?
अरू बेला यसरी हात धोइदिन्छौँ नि त भात खाने बेला, अनि त्यही भएर ऊ पापा माग्दैछ। होइन तेरो सफा गरेको मात्रै भात खाने बेला भएको छैन। हात धोइदिएको त भात दिन्छ भनेर सोचेछ, पापा पापा भन्दैछ।
यो टोपी कसले फालो? यो टोपी कसले फालो? हँ स्याङले हो,
चुप त्यहाँ
स्याङले फालो हो। लु यो तातो तातो स्याङ नक्कल देख्दा त म त बेहोस हुन आँट्यो हौ।
ए डढ्यो क्या झन्डै, आगो बढी भएछ नि।
पाक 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 भन्दैछ।
पाकेको छैन हौ, पाकेको छैन सायाङ। पाक पाक कि पाक पाक भन्दैछ केटो, पाक पाक कि पापा।
ए थुक्का ए के हो, जहाँ घाउ त्यहाँ हान्नुपर्ने।
ल
ए
पनि दालो छाट्नु पर्ने काम त्यहाँ लामो बिरा घोङ्टा पाउँछु ल ठाउँमा
पाक पाक
ए धेरै क्लोज डढ्छ है।
परेको त्यो हो।
पाक पाक कि पाक पाक चाहिँ भन्छ। छि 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 यता आऊ, छि छि वा छ्या छ्या फुटो गर्ने छैन त गाँठे हो
अब यसमै अन्डा हालिदिने हो बिस्तारै। त्यो एक्स्ट्रा मैले दुईवटा हालेको छु, त्यही भएर फुट्छ भनेर। 12 13 14वटा छ है अन्डा, भरे निकाल्दाखेरि याद गर्नु।
यो त हुन होला। अँ त्यो चाचे होइन, छ्या त्यो चाचे होइन,
समिति चाहिँ मसला पिस्न आँटेको छु, जिरा अदुवा लसुन।
पिस्न नै मसला हो या हो यता।
त्यो घुँडा के गरिस् हसायाङ? त्यो घुँडा के गरेको यता हेर, छ हिलो हिलो छ त।
एउटा काम गर्नुपर्ने छ, के काम भएन कुरा अलिक पाक्छ,
फेरि प्याचक्कै गरेर अन्डा फुट्ला है धेरै थिच्दा।
बेसी पानी भएछ।
ल पाकिसके जस्तो छ अब चाहिँ आलुहरू अन्डाहरू
पाक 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 भन्छ खालि ऊ के छ तिम्रो
पोल्छ है फेरि, पाकिसक्यो नि है। ऊ भन्दैछु म, भन्दै त छु नि म पोल्छ भनेर, भन्दा भन्दै पनि त्यो बाफले पोल्छ क्या।
क्या छ त हल्ला नगर न।
धेरै नै पाकेछ त बुढी,
ला फोटो चाहिँ
धेरै धेरै नै पाकेछ क्या।
फोरै फोहोर भएछ।
हेर्दैछ सायाङले दर्शकबिनहरू है, मेरो भाउजूले के निकाल्दैछ भनेर हेर्दैछ। दिपालाई चाहिँ खाजा चाहिँ अलिक धेरै लित्तै हुन्छ, सानो सानो चाहिँ काट्न, ठुलो चाहिँ राख्दिनँ दिपालाई खाजा।
म नि एउटा हान्छु आलु। पानी हाल्नुपर्छ।
यता हेर, के भयो? हाँ, तातो छ।
अथ।
ल आलु पनि पाक्यो दर्शकबिनहरू, तरकारी आलु अन्डा
अथ हुन्छ भनेको होइन अघि नै मैले। तातो छ है भन्दैछ, सुन्दैनस्।
खतरा पाकेछ। पक्री लु, पक्री पक्री, तातो छ। पक्री लु, पक्री, टिप एउटा टिप, आलु टिप टिप। ए हो, पक्री पक्री न। अँ
यहाँ
ओ देख्यो ऊ, ओ अरे यस्तरी अथ गरेर ओ अरे।
यहाँ सेलेपछि खानु ल म नुङ्गाइदिएको।
ए आलु नङ्गाइदिए त फेरि टिप्नु खोज्दैछु, डरायो ऊ बाफ देखेर। हो अथ भनेको हो गर्छ क्या
त्यसको बाबुले
थालमा।
आना नि है खासी ल्याउँछ तुम त नाना ल्याएको।
अँ थाहा बच्चालाई थाहै हुँदैन क्या प्रायः, त्यो आँखामा हुन्छ अरे के। सायाङ जस्तै आलु पर बसिरहेछ।
यता काटेर बाबुले नुन खोर्सानी मन पर्दैन खै यहाँ आलु पनि मुखमा पस्दैन। ऊ तिम्रो
खानै पाएको
पल्लो उयो पल्लो दिनु नि अब त, उयो पल्लो।
ने ए ने त सेले छ ल, सेले छ या। तातो छैन क्या अब त।
अँ खायो खायो केटोले
किरा पसेर आलु पनि
आलु खायो सायाङले, आलु चिमोर्दै खाँदैछ। छ्या नमिठो भयो नि फाल, कहाँ मिठो हुन्छ त नि यो नुन बिनाको हो तँलाई।
खाए।
मिठो खुबै मिठो भनेर सुन्छ सोचिरह होला।
पिठे भात खाँदैन
त्यो मकैको भातै खाँदैन चाहिँ मान्छे।
अघि बिहान बर्कोमा हेरेर भरे त नुन भेटेछ क्या त्यहाँदेखि म देखा अब त यहाँ के यहाँ बर्कोमा पहिल्यै देख्यो। दिनभरि त होला नि आमा छोरा घरमा।
खै के हुन्छ एकछिन जान्छु म ल। नेटै बनेन, नेटै कहिले बन्छ भन्छ। एकछिन एकछिन चाहिँ अहिले उग्रिँदा जस्तो गर्दैछ। खाना खाएर एकछिन थम्नेलहरू हाल्छु अनि फेरि जान्छु म ल।
घाँस पनि तर आमा पनि
स्याङ पप्सुवा खाँदैछ है आलु। हो
अप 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 तातो है तातो। केली गरौँ भाउजूले केली गरे। भाउजूले दोहोरो मुखमा उ गरेको ऊ पनि अघि हो।
के लाउनु
यसले डिम्ब खान्छ, यसले चाहिँ एक ढिक्क भात ल्याउँदै खान्छ।
नुहाइ चाहिएछ केटोले।
छेप्काइ सान्छ भित्र चाहिँ चाहिएछ।
आम्मा त्यही माथि केटा नै राना छाकल भएको त है राना चोखो पानी एक स्याम तुवाको छ लुको इत्ता छिमा त्यो
स्याङले अन्डा मागेको मागेको छ, लु दिनु त दिमा। अन्डा मागेको मागेको छ केटोले। अघि बिहान दुईवटा खाएको हरेको लोकलको। हाम्मा लु हाम्मा भाँडा निकालिहाल्नुपर्छ, कालै भइसकेको छ।
अघि लिपेको मरिमरि
हो त हात धोइदिएपछि खानेकुरा खाने भन्दो रहेछ पापा पापा। हात धोइएपछि चाहिँ
खै यहाँ पो नाची फोरी।
दुईटैले छुन्छस्।
म अब छुने ला पनि।
लु
ए हो कि तातो भयो नि, तातो पो भयो होला, तातो भयो। ए के बोलाएको, तातो भयो अरे।
त
एकछिन सेलाओस् है त है। ल हाम्रो अन्डा केलिसकेको छ दर्शकबिनहरू यहाँ। अब हामी यो एकछिन फ्राई गर्ने हो। अनि आम्मा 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 लु आम्मा, अ स्याबास, म त्यसो खाने है। दा के भनेको भाउजूले? दा ल्या भनेको
ला भनेको ल छिटो आउँछ।
हाँस्दैछ। ल आम्मा आम्मा
दिन्छ मलाई खोइ।
अगाएको छ नि त,
म खानु पर्यो।
हेर्दैछ है, माग्छ माग्दैन है।
दिँदैछ अनि त माग्छ।
लाजा
लु यहाँ होस्, भरे खा।
ल भन्दैछ।
ले
त्यो खाँदैन होला अन्डा त। अब त अघि नै दुइटा खाएको अनि के खान्छ, त्यत्रो आलु खायो अनि कहाँ खान्छ त अब।
खै
अब उसको भुँडी भइगयो के अब।
लु, धेरै खानु हुँदैन पनि, भरे बेलुकीसम्म पुग्छ।
अँ चिसो हुन्छ फेरि धेरै त। जुस त्यही हो तँलाई जुस। अन्डा फ्राई गर्ने, त्यसपछि मात्रै आलु फ्राई गर्ने। हामीसँग टमाटर छैन, के गर्नु अब, बजार जानु पाएको छैन, यतातिर पाइँदैन, कसैले रोप्दैनन् हाम्रो गाउँमा चाहिँ,
मैले कति ट्राई गरेको भएन।
फलेन नि। माया दर्शन सलामा
ओ पानी रहेछ।
अलिअलि पानी भइहाल्छ नि, उसिट्यो है पर, ऊ बेसार हालेनछौ नि त अनि।
हो त्यस्तो पऱ्यो नि त अरू हातमा त। बस्नु हुँदैन भन्ने
होइन नि, यो निकाल्ने नि अहिले।
ता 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 ता
हुँदैछ भयो होला अब त है, डढी पनि गएछ। ल थाल नजिक लिएको हुन्थ्यो। चट्ट माया दर्शन सलामा।
आँखातिर लाग्छ है।
मास्क क्या मास्क, गर्मी भयो भन्ने होला फेरि समिताले, उकुस मुकुस भएँ भन्ने होला।
नबजाऊ नबजाऊ न। प्याज हाल्ने त्यहाँ मसला हाल्ने। खान्न म यहाँ भ्याएको छुइनँ।
तेल चाहिँ अलिक एड गर्नुपर्छ कि पुग्छ। ल दर्शकबिनहरू हामीले फ्राई गरिसक्यौँ फाइनली चाहिँ।
यहाँ यहाँ यहाँ
होइन को मलाई हल्लाउने मेरो पछाडि, मलाई तान्दैछ ढाडबाट उठ्नुलाई होला। त्यसो भए डढ्यो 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 हुन्छ ल।
ल होला नि त।
सायाङले लगेर आएको हो क्या त्यहाँबाट।
सानो फोरै गरेर के जति भौरो
हुन्छ।
लु बस यहाँ म सुँगुर चारो 8 बजी बज्यो। त्यसलाई
खतरा हो ल, मजाले खाएको छ यो खरिने गरी खाइहाल्दो रहेछ केटोले कि अलिअलि त। अन सायाङ के गर्दैछ यहाँ? अन के तान्दैछ यहाँ?
ए हातै गलो।
टिप्नु खोज्दै थियो।
नगर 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 नगर। हुन्छ मैले त अब छोडाइ भनेको छ।
हुन्छ र है। हेरेको हेरेको छ सयाङ चाहिँ। तिमी चाहिँ नहाल्ने?
नमिठो हुन्छ कडा भयो जस्तो।
समिता चाहिँ त्यहाँ नहाल्ने रे, एक्स्ट्रा चाहिँ समिताको भाग दुईवटा, अरू हाम्रो दुईवटा दुईवटा उता छ। माम खाने कि होइन? ल करी उम्लिँदैछ है दर्शकबिनहरू, खतरा गरेर हटटटटट लाएर।
हस् हस्
भयो भयो कि दादा?
भयो।
एउटा त हाल्दै
यसो आउन।
लु
ऊ आयो आयो। पाक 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 पाक।
एकछिन,
यो दिँदै गर्नुमा अन्डा
त्यो त खाँदैन होला हौ, भातै दिनुपर्छ त्यसलाई, फाल्छ अहिले त्यो खाँदैन पनि होला।
मेरो ऊ त्यहाँ छ, खाँदैछ पाक पाक भन्दैछ सानो त।
अच्छा
सयाङ चाहिँ अघि उसको उबारेको अन्डा फेरि खाँदैछ अनि फेरि भात खाने हो होइन? के हेरेर छक्क पर्दैछ,
अच्छा गएको घरि।
ऊ कसैलाई खान्छ?
बैठक।
हेलो पनि भन्,
बाउलाई बोलाउँदैछ हो क्या?
ए यसै 11 गतिको
हेलो भन्, हेलो पनि भन्नु।
के को बैठक आज?
गर्मीको आथे गर्नको छुम पर्ने 2 महिना छन् त रहेछ त।
ए
गर्भेको छिटो खाऊ है, पाक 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 छिटो खाऊ न।
रोमियो त छ चालो भातसँग त ठिकै हुन्छ कि?
ठिकै हो खोइ भन्छन् त्यस्तो अचेलको।
एक काम गर्नेले तर पचाउँछ, म त हार्डवर्क गर्दिनँ नि त, त्यसरी एक्सर्साइज गर्ने पुग्नेको त फेरि हुँदैन क्या। म हार्ड एक्सर्साइज हुँदैन मेरो। अनि
ने खा।
हजुर
ने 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 ने। त्यतिको छ अन्त।
उता त ठुलो बडकोमै आँखा लाग्दैछ, ऊ ऊ ऊ ऊ चिनिसक्यो त्यो मेरो हो भनेर।
छैन। म।
के हो स्याङ
खोर्सानी यति मैले यता हालेको अनि आज झन् बल्ल दिपा लगाएर दियो भने कमै नहुने हो कि।
जगडी छ त्यसले नि।
खायो दिपा। ल सायाङले अलिक यता साह्रै अब दिमा दुवैपट्टि बस्छ।
यहाँ पनि हेर
सानो वर्गमा भएन अरे, ठुलै उसकै वर्ग चाहियो।
दुध र तिम्रो बोतको लु दुइटै
दिमा होसियानो मान नि हो, हात धोएर आउनु है खाना खानु
त्यो सकेर आउँदैछ भने धोइहालेछ लुगा एकैचोटि
हो र।
खान्छ नि
स्टिम अलिक ऊ भयो क्या हो, थोरै भयो क्या हो। स्टिम हात त भर्थ्यो, अर्को धेरै छ क्या सेतो यहाँ होइन।
अलुवाले होला नि त्यही।
अलुवा सक्यो अरेको होइन, अलिकति अब भरे खानु पऱ्यो खले।
अलिकति छ
यता वल्लो छेउको एउटा अस्ति दिदीले पठाएको छ चलायो रहेछ, वल्लो आफूले पिसेको छ त।
कहाँ
ए हो र, थाहै त भएन नि।
मैले देखिनँ त।
आज खाँदैन त्यो, अघि सकेको छ, ऊ खेलाउँदैछ अनि त्यही भएर अघि
आलु सबै
जान
नै अघि आएको यो उसले रहरले मात्रै हो केटो नि।
खेलाउनुको लागि।
अँ हो, कहाँ खान्छ ऊ लाउँछ निकालिहाल्छ। अन्डै तिनजना खाएको अनि कहाँ होइन, भोरेमा कहाँ नै अट्छ यत्रो सानो भुँडीमा। छिटाउनु है दिमो
रिमा छ
खाइसकेको तातो
तातोले
तर दिपाको साइडमा राख्न हो त्यहाँ लड्छ म लड्छु
हो म त अनि छोपी
म खाइछु।
दिएको देखेछ कुनामा केटोले खेलाएको खेलाएकै। आमालाई हाँसिदिन्छ खेर नि त्यहाँ नक्कले।
दिँदैछ
लु मन खुसी हुन्छ।
अगाएको छ भने खुसी भइहाल्छ नि।
देखियो
के?
ल अब
त्यो फलेको लगेर जानु नि उता अगाडि लानु अप्ठ्यारो हुन्छ दिप। ल हाम्रो दिप फाइनल फिनिस भयो।
म ठुलो बर्को भाइ मैले नगो खाजा त्यहीमा फेबाको चम्ची
टिफिनहरू छैन है हामीसँग, टिफिन बक्स छैन है।
तुवाको मुमा खिचुकने तै ढकुर हर मुमा खेपिउको इन्टुले आशा पिउतु हो।
ए ए
मुमा इत्ता जरामु गमा माता पितो जाँदै
एकैचोटि
स्याङ्दा मलाई पो हेर्छ त के भयो
ऊ चा चा भन्दैछ उसले पनि
थाल्न पो
छेउ पिउँछिन
चम्ची दिएको हो त्यहाँ उसको मम्मीलाई।
लु चम्चीले खानु मैले। स्याङ पादो
छे झिङ्गाले हो तेरो आँखामा झिङ्गा।
उयो भरे हो भाउजू।
They they केटा दे.
सायाङलाई माम खाएको।
रहर मात्रै गर्छ अघि सबै।
खेलाउनु पो।
खेलाउनु त हालो केटो त।
खेलाउनु बानी गर्नु हुँदैन। फेरि खेल्छ मात्रै भात खाँदैन।
अगाएको छ र नि, नत्र त के खेल्थ्यो, खान्थ्यो नि।
अगायो कति कराउनु भात
के गर्यो भाउजूले खोसायो? सायाङ
खेलाउँदैन अब।
बर्को लग गेटोले यार।
म चाहिँ खाइसकेँ, के त सल्लाह हुनुहुन्छ।
ल अब मेरो पालो फाइनल्ली। दुई खाँदै हुनुहुन्छ, हामीले खाइसक्यौँ।
फाइनली।
A1 tasty. अलिकति टमाटर भएको भए दामी हुन्छ।
माम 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 स्याङ माम माम।
हाङ्गेको।
सायाङ दिउँसो सायाङलाई त्यो मामसँग त्यही खान्छ दिउँसो खाजा।
धेरै खाँदैछ कि के हो स्याङले?
असले
साथी होला नि समेसी मेची।
ए को रहेछ।
दी बाबा तुइले मान बोला।
मान्त।
खा त मी लास पोख्नु।
आलु चाहिँ मन पराउँदैछ, आलुको सानो खाँदैछ सायाङ त।
दिएको दिएकै छ त फेरि।
खाँदेको खाँदेको छ है सायाङले त।
त्यो खानु भन्दा पनि खेल्नु क्या त्यसलाई, खेल्नु मात्रै। ल दर्शकबिनहरू खाना खाइसक्यौँ हामीले होइन। सायाङ अलिकति बाँकी छ, तर खानुभन्दा खेल्दैछ केटो चाहिँ। अनि दिमा सानदिमा सकिन आँटो भयो। अनि समिता चाहिँ यता जुठा भाँडा निकाल्दैछन् होइन। भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु होइन। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला होइन। अनि त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब आज पानी पल्ला पल्ला जस्तो गर्दैछ। अनि हाम्रो चाहिँ कस्तो भने घरमा चाहिँ इन्टरनेट बिग्रिएको चाहिँ एक हप्ताभन्दा बढी भइसक्यो। समिता र मेरो दैनिकी चाहिँ पारी जाउने अनि पारी गएर भिडियो अपलोड गर्ने सिस्टम छ। इन्टरनेट नभएकोले गर्दाखेरि अब अहिले हामी फेरि जान्छौँ होला पारी। अनि कतिखेर अब पानीले गोज्छ होइन, अनि छाता साता लगाएर जानुपर्ने हुन्छ, प्लास्टिकहरू पुरै छक्नु ठोक्नुलाई मोबाइलबाट डाटा तानेर डेटाबाट अनि हटस्पट खोलेर हटस्पटबाट भिडियो अपलोड गर्नुपर्ने हो, अनि जानुपर्ने छ। अनि के गर्नु दर्शकबिन पनि गाह्रो छ हौ। अब हाम्रोतिर अब भिडियो अपलोड गर्नु एकदम समस्या क्या। नेट बिग्रेको अब भइसक्यो, बन्दैन पनि, खोइ बनाउनु पनि हुन्न, अब फोन पनि रिसिभ भइरहेको छैन होइन। भन्दै नेक्स्ट टाइम अब अरू अरू भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त। के भयो अरे? पानी पर्ने रहेछ हौ आज त। हिजो त ठिक्क अलिअलि घाम लागिरहेको थियो, ठिक्क भएको थियो। गोज्छ कि आज त जङ्गलमा यार।